नमस्ते, नमस्ते है। उहाँहरूलाई पनि त लिएर जानु पर्यो नि। एकछिन, एकछिन। हाम्रो पूर्वाञ्चल।
खोइ त बजाएको त?
बिपिन कार्की हिरोसँग फोटो खिचिहाल्नु।
होइन, अहिले।
नेक्स्ट टाइम फुल टाइम लिएर आउँछु ल।
विभिन्न अवार्डहरू जित्न सफल भएको छ। अस्ति भर्खरै सम्पन्न राष्ट्रिय चलचित्र अवार्डबाट।
मेल खाँदैन होला। हुन त अहिले चलचित्रहरू पनि भएको छ र उनको स्वेटर मैले हेरेको थिएँ। विपिन सर, म चाहिँ दीपक आचार्यको दिदी पनि हो। उहाँ होइन क्या, मृत्यु कतिखेर कहाँ कसरी हुन्छ, न विज्ञानले भन्न सक्छ।
यस चलचित्रकर्मी साथीहरू, भाइ बहिनीहरू, दाजुभाइहरूमा हामी यो पूर्वाञ्चल बालन सङ्घ वैदिक कर्मकाण्ड धेरै झाँकीहरू, संस्कृति धरोहरहरू पछाडि परिरहेका छन्, लोप भइरहेका छन्। त्यसलाई उजागर गर्नका निमित्त हजुरहरूको पनि उपस्थिति गरिमामय। इन्द्रादि देवता हो, तमु रक्षै गरे, हमु रक्षै होला, हामी खेल्छौँ नारायणको नाम। हमु रक्षै गरे, हेर हमु रक्षै होला, ए हामी खेल्छौँ नारायणको नाम। यही मन्त्र जपी जपी हेर हरि रसै पिउला, सहजै वैकुण्ठ बास। त्यसो कीर्ति हेर गणपति ब्रह्मा लम्बोदर रहोदा। ए तुम्हारै शरणमा ए खेलन आयौँ, आज्ञा देऊ धरतीमा। यिनै मन्त्र जप राम र लक्ष्मण दुवै खेल्न गए, सीताका शरणमा गए।
दिनेशजीलाई अर्को पटकदेखि यही ग्याङमा राख्छु है।
सब छेली अच्छा, सब छेली बच्छा,
सब छेली अच्छा।
आ ये भेलिए बरद, उठे दे दर दे दर।
यो कसले खिच्ने हो? कसले खिच्यो? ए, खिचे त रे।
यो एउटा।
भाइ, यो। नमस्कार, नमस्कार।
अगाडि बढ्दै जाउँ। हामी के बस्छौँ क्या, उहाँहरू आउनुहुन्छ।
र हामीले अघि नै औपचारिक रूपमा कार्यक्रमलाई सुरुवात अरुण कुमार प्रधान सरलाई म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू इन्द्रमणि पराजुलीज्यू, त्यसै गरी बनाउनुभएका आदरणीय विपिन कार्कीज्यू, उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हामीसँग कार्यकारी निर्माता हुनुहुन्छ हाम्रो, सरी मैले थोरै आँट गर्नुभयो, यसका लेखक निर्देशक नवीन चौहानजी, उहाँको लागि पनि जोरदार ताली बजाउँ, किनभनेदेखि उहाँ उपस्थित हुनुहुन्न। नवीन चौहानजी लगायत उनका स्वेटरका सम्पूर्ण टिमहरू र कोशी प्रदेश प्रतिद्वन्द्वी, कडा प्रतिद्वन्द्वीको रूपमा आइरहेको छ। त्यसरी नै कोशी प्रदेशमा पनि हामी स्थापित हुनुपर्छ, कोशी प्रदेशलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमले हामी यो ठाउँको लागि नेपाल चलचित्रकर्मी महासङ्घ कोशी प्रदेश छौँ र विगतमा पनि नभएका
तालीले कार्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कोशी प्रदेश चलचित्रकर्मी सम्मान तथा अन्तर्क्रिया कार्यक्रम 2083 औपचारिक ढङ्गले शुभारम्भ भएको छ।
ओके, धेरै धेरै धन्यवाद छ। हामीले कार्यक्रमको समुद्घाटन कार्यक्रमलाई सम्पन्न गरेका छौँ। यहाँहरू सबैजनालाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै
म कार्यक्रमका सभाध्यक्ष अरुण कुमार प्रधान सरलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी
हाम्रो लोपोन्मुख धिमाल जाति, उहाँहरू लोपोन्मुख भन्छौँ हामी, वास्तवमा लोपोन्मुख त होइन, दमकदेखि आउनुभएको छ उहाँहरू। एकचोटि उहाँहरूको लागि जोरदार ताली प्लिज।
यसै गरी बालनको टिमलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनालाई म यथास्थानमा गर्नुपर्छ। उत्कृष्ट अभिनेत्रीको अवार्ड उहाँले जित्न सफल हुनुभएको थियो भने केही समय अगाडि 2082 सालमा आयोजित समीक्षक समाज नेपालद्वारा आयोजित अवार्डमा पनि विभिन्न अवार्डबाट अवार्डेड हुन सफल यस चलचित्रलाई आज विशेष सम्मान गरिँदैछ र म यस चलचित्रका मुख्य अभिनेताको यो सम्मान पत्र यहाँहरूमाझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सामाजिक विविधतालाई चलचित्र मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यले उनको स्वेटर चलचित्रको सम्पूर्ण छायाङ्कन कोशी प्रदेशमै सम्पन्न गरी उत्कृष्ट चलचित्र निर्माण गर्नुभएको तथा नेपाली चलचित्रको विकासमा प्रवर्धन र कोशी प्रदेशको चलचित्र पर्यटन तथा स्थानीय प्रतिभाको प्रोत्साहनमा पुर्याउनु भएको विशिष्ट एवं प्रेरणादायी योगदानको उच्च सम्मान गर्दै श्री विपिन कार्कीज्यूलाई यो सम्मान योगदानले कोशी प्रदेशको कला संस्कृति नेपाल चलचित्रकर्मी महासंघ प्रमुख अतिथि माननीय इन्द्रमणि पराजुली, मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री कानुन कोशी प्रदेश सरकार, महासचिव पुरुषोत्तम कोइराला दिनेश, नेपाल चलचित्रकर्मी महासंघ, 14 असार 2083। जोरदार तालीसहित यो सम्मानलाई यहाँहरूले सम्मान प्रकट गरिदिनु हुनेछ।
मिलन खत्री सरलाई म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्रका निर्देशक नवीन चौहान हामी माझमा अनुपस्थित रहनु भएको छ र यो सम्मान यो टिमलाई गर्ने अनुमति चाहन्छु। आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेशको सहयोगमा नेपाल चलचित्रकर्मी महासंघ कोशी प्रदेश नेपाल सम्मान पत्र। नेपाली चलचित्र क्षेत्रमा कोशी प्रदेशको प्राकृतिक, सांस्कृतिक तथा सामाजिक विविधतालाई चलचित्र मार्फत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउने उद्देश्यले उनको स्वेटर चलचित्रको सम्पूर्ण छायाङ्कन कोशी प्रदेशमै सम्पन्न गरी उत्कृष्ट चलचित्र निर्माण गर्नुभएको तथा नेपाली चलचित्रको विकास, प्रवर्धन र कोशी प्रदेशको चलचित्र पर्यटन तथा स्थानीय प्रतिभाको प्रोत्साहनमा पुर्याउनु भएको विशिष्ट एवं प्रेरणादायी योगदानको उच्च सम्मान गर्दै श्री नवीन चौहान, लेखक तथा निर्देशक चलचित्र उनको स्वेटरलाई यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको सृजनात्मक प्रदेश सरकार, महासचिव पुरुषोत्तम कोइराला दिनेश, नेपाल चलचित्रकर्मी महासंघ, 14 असार 2083। आदरणीय मिलन खत्री सरलाई यो बुझिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु यो टिमलाई। र सँगसँगै अब स्वयं सम्पूर्ण विवरण यही नै रहेको जानकारी गराउँदै म कार्यकारी निर्माता चलचित्र उनको स्वेटर आदरणीय मिलन खत्री सरलाई यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। एकपटक उहाँलाई जोरदार तालीसहित सम्मान व्यक्त गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष त कोशी प्रदेशको 5 थरमा छायाङ्कन भएको यो चलचित्रले देश तथा विदेशमा अपार सफलता हासिल गर्न सफल भएको थियो। यसका गीतहरू अहिले सम्झियो भने पनि धेरै नेपाली दर्शकको मुख मुखमा झुन्डिएको छ। चलचित्रको कथा देश तथा विदेशमा निकै रुचाइएको छ र यो टिमले फेरि पनि यस्तै उत्कृष्ट चलचित्र लिएर आउनेछ अनि त्यो पनि सम्पूर्ण छायाङ्कनको कुराहरू अनि सँगसँगै कलाकारहरूको सम्पूर्ण टिमका कुराहरू कोशी प्रदेशमा बाहुल्यता रहनेछ। कोशी प्रदेशकै कलाकारहरूलाई प्रमुख प्राथमिकता दिनुहुनेछ भन्ने अपेक्षा पनि हामी राख्दछौँ र यहाँहरू सबैजनालाई फेरि पनि अर्को चलचित्रको शुभकामना व्यक्त गर्दै यहाँहरू सबैजनालाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। केही समय अगाडि राष्ट्रिय चलचित्र पुरस्कार
आदरणीय आन्तरिक मामिला तथा कानुन मन्त्री सर र यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई अरुण प्रधान दाई र यहाँहरू सबै विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई मेरो हृदयदेखि नै नमस्ते, नमन गर्न चाहन्छु। र आज म धेरै कुराहरू र धेरै समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू म आफ्नो भन्न नसकौँला, तर पनि मलाई कस्तो एउटा अनुभूति भइरहेको छ भनेदेखि अहिले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डहरू प्राप्त गरिसक्दा पनि र आफ्नो ठाउँले गरेको चाहिँ एउटा सानो एउटा जस्तोसुकै सम्मान भए पनि चाहिँ त्यसले चाहिँ एकदमै ठुलो अर्थ राख्दो रहेछ है। मैले विभिन्न अन्तर्राष्ट्रिय अवार्डदेखि लिएर नेसनल अवार्ड पनि तेस्रो पटक पनि मैले प्राप्त गरिसकेको छु है। र त्यो भन्दा पनि आज मलाई यो झुम्कामा एउटा चाहिँ सानो लोकल आफ्नो ठाउँमा होइन, मेरो ठाउँले मेरो चाहिँ मातृभूमिले मलाई सम्झिँदाखेरि चाहिँ मैले ठुला ठुला अवार्ड, ठुला ठुला चाहिँ पुरस्कारहरू जिते भन्दा पनि धेरै ठुलो भएको छ। यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद विशेष अरुण प्रधान दाईलाई एकदमै धन्यवाद भन्न चाहन्छु र यहाँहरू सबैजना विशिष्ट हुनुहुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूको यो हौसला, ऊर्जा जुन मलाई थप्ने काम गर्नुभएको छ, यसले गर्दाखेरि चाहिँ म यो हाम्रो प्रदेशको हाम्रो नाम, हाम्रो ठाउँको नाम राख्नको लागि अथवादेखि अझ सही काम गर्नको लागि चाहिँ म अझ प्रेरित भएको छु। अझ चाहिँ म कोशी प्रदेश प्रति अझ जिम्मेवार महसुस भएको छु। म आफ्नो ठाउँप्रति अथवादेखि मैले पनि पहिला पनि कोशी प्रदेशको चाहिँ भ्रमण वर्ष भनेर आफैले भिडियो बनाएर पनि मैले चाहिँ राखेको थिएँ। कोशी प्रदेश भ्रमण गर्न जाउँ भनेर चाहिँ एउटा आफ्नै आफै एउटा चाहिँ भिडियो बनाएर कोशी प्रदेशको चाहिँ यो वार्षिक यो वर्ष चलिरहेको छ यसमा चाहिँ भनेर चाहिँ म आफ्नो आफ्नो ठाउँले चाहिँ यति माया दिँदाखेरि चाहिँ एकदमै एकदमै भित्रैबाट चाहिँ अझ हौसला, अझ केही गर्ने, अझ मैले चिनाउन बाँकी छ है यो ठाउँलाई, अझ योभन्दा पनि अझ बढी गर्नुपर्छ है मैले भन्ने कुरा चाहिँ मलाई महसुस भएको छ आज। र उनको स्वेटर चलचित्रको बारेमा पनि केही भन्नुपर्ने नै हुन्छ, किनभनेदेखि उनको स्वेटरले चाहिँ जुन किसिमको सफलता चाहिँ प्राप्त गरेको छ, देश विदेश लगायत विभिन्न ठाउँहरूमा एकदमै राम्रो उच्च चाहिँ एउटा चाहिँ आत्मसात गर्नुभएको छ दर्शकहरूले पनि। र यो फालेलुङ पाँचथरमा सुटिङ भएको थियो। यो चाहिँ यसले चाहिँ एउटा पर्यटनमा चाहिँ कसरी चाहिँ सहयोग पुर्याउँदो रहेछ चलचित्रले भन्ने कुरा चाहिँ मलाई पहिलोचोटि महसुस चाहिँ भएको छ। अथवा यति छिटो यसरी प्रभावित गर्दो रहेछ कि एउटा ठाउँलाई कुनै पनि चलचित्र कुनै पनि कलाको माध्यमबाट त्यो ठाउँलाई परिचित गराउनको लागि चाहिँ एउटा कला चाहिँ धेरै काफी हुँदो रहेछ। जसरी फालेलुङ पाँचथरको चाहिँ एउटा आन्तरिक पर्यटन अहिले उनको स्वेटरको कारणले गर्दा पनि बढेको छ। अहिले राँकेमा जुन घर बनाएको थियौँ हामीले सुटिङ गर्ने क्रममा, त्यो घर चाहिँ एउटा चाहिँ अहिले सेल्फी खिच्न जाने, आन्तरिक पर्यटनहरू घुम्न जाने त्यो घरमा होइन, त्यो जुन धरणीधरको फुलै फुलको घरमा चाहिँ जाने भनेर चाहिँ त्यहाँनिर चाहिँ एउटा त्यो एउटा मैले चाहिँ प्रत्यक्ष देखेको एउटा प्रत्यक्ष कति प्रभाव पार्दो रहेछ त एउटा चलचित्रले, एउटा चाहिँ एउटा यो कलाकर्मले चाहिँ कति चाहिँ यो एउटा ठाउँलाई अथवा त्यो ठाउँलाई चिनाउनलाई कति भूमिका खेल्दो रहेछ भन्ने कुरा चाहिँ मैले एकदमै महसुस गरेको कुरा हो। र सम्पूर्ण म एकदमै पाँचथरवासी सम्पूर्ण हाम्रो कोशी प्रदेश प्रति नै एकदमै आभारी छु। हामीले पाएको जुन सरकार अथवा यहाँको स्थानीय सरकारको साथ अथवा त्यहाँको स्थानीयको साथ, त्यहाँका विभिन्न सबै सङ्घ संस्थाहरूको साथले गर्दाखेरि यो सम्भव भएको हो। र मैले अघि नै भनिहालेँ, फेरि पनि एकदमै मलाई जुन यो आज पुरस्कृत अथवा आज यो सम्मान पाउँदाखेरि चाहिँ मैले आज सबैभन्दा ठुलो सम्मान पाएको जस्तो महसुस भएको छ। किनभनेदेखि यो मलाई मेरो आफ्नो ठाउँले गरेको अथवा मेरो प्रदेशले गरेको सम्मान भएको कारणले गर्दाखेरि यो अझ विशेष हुँदो रहेछ। मैले त्यही अनुभूति गरिरहेको छु। यसको लागि एकदमै धेरै धेरै धन्यवाद। एकदमै यहाँहरूको समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय मन्त्रीज्यूलाई फेरि पनि नमस्ते। अरुण दाई, thank you so much. र यो जुन चाहिँ हाम्रो कोशी प्रदेश चलचित्रकर्मी सम्मान तथा अन्तर्क्रिया कार्यक्रममा चाहिँ सबैजना खटिनु हुने सबै आयोजकहरूलाई पनि हाल भन्ला। म पो अलमल अलमलमा परेँ। नमस्ते।
धेरै धेरै धन्यवाद आदरणीय विपिन कार्कीज्यू। र उहाँले निर्देशक एवं नेपाल चलचित्र प्राविधिक सङ्घ पूर्व अध्यक्ष आदरणीय श्री प्रकाश सुब्बाज्यू, म प्रकाश सुब्बा दाईलाई पनि अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र निर्देशक आदरणीय श्री इन्द्र परियारज्यू, म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु आदरणीय इन्द्र परियारज्यूलाई। द्वन्द्व कलाकार सङ्घ कोशी प्रदेश अध्यक्ष आदरणीय विपिन प्रसाईज्यूलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय विपिन प्रसाईज्यू। यसैगरी याक्थुङ मुन्चै चोक स्वयंका केन्द्रीय अध्यक्ष निर्देशक सँगसँगै आदरणीय दाई PhD पनि गर्दै हुनुहुन्छ भन्ने सुन्नमा आएको छ। हार्दिक शुभकामना पनि व्यक्त गर्दछु आदरणीय दाईलाई। सागर केरुङ दाई, म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु प्लिज।
सम्मानित व्यक्तिहरू स्टेजमै रहिदिनु होला, स्टेजमै रहिदिनु होला, स्टेजमै रहिदिनु होला।
यो पछाडि अर्को विशेष कार्यक्रम रहेकाले यहाँहरूलाई हामीले स्टेजमै रहिदिनका लागि हार्दिक अनुरोध गरेका हौँ। कृपया यहाँहरू सम्पूर्ण मञ्चमै रहिदिन हुनको लागि अनुरोध गर्दछौँ। चलचित्र कलाकार विष्णुदेव उराव, म यहाँलाई अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। विष्णुदेव उराव, उराव चलचित्रकर्मी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ। यसै गरी निर्देशक साथै याक्थुङ चलचित्रकर्मी सङ्घ कोशी अध्यक्ष आदरणीय श्री नवीन मेन्याङ्गो सर, म नवीन सरलाई पनि अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कलाकार, गायक साथै अपन स्वर्ग नेपालका अध्यक्ष श्री झोटन मेहताज्यू, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। झोटन मेहताज्यू। यसै गरी गीतकार साथै राजवंशी चलचित्र कर्मी समाज समितिका अध्यक्ष श्री दीपनारायण राजवंशीज्यू, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजवंशी चलचित्र कलाकार उत्थान केन्द्रका अध्यक्ष होम नारायण राजवंशीज्यू, यहाँलाई पनि म अगाडि आमन्त्रण गर्दछु। होम नारायण राजवंशीज्यू। यसै गरी नृत्य निर्देशक साथै फिल्मी नृत्य कलाकार सङ्घ कोशी प्रदेशका पूर्व अध्यक्ष आदरणीय नगेन्द्र लोहोरुङ राईज्यू, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म यता जान्छु।
आदरणीय श्री आभा अनुपमाज्यू, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय चलचित्र निर्माता पनि हुनुहुन्छ आभा अनुपमाज्यू।
आभा अनुपमा त भर्सटाइल लेडी हुनुहुन्छ, आभा अनुपमा फाउन्डेसन पनि चलाउनुहुन्छ। सुनेको थिएँ धेरै तारिफ उहाँको, आज देख्ने मौका पाएँ मैले आभाजीलाई।
यसै गरी थारू चलचित्र तथा सांस्कृतिक सङ्घ अध्यक्ष श्री जानकी चौधरीज्यू, जानकी चौधरीज्यूलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। चलचित्र कलाकार श्री जोगमाया लुम्बाज्यू, म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो संस्थाको संस्थापक सदस्य पनि हुनुहुन्छ उहाँ। आज धेरै समय पछाडि उहाँसँग फेरि सहकार्य गर्ने मौका पाउँदैछौँ। जोगमायाजी।
चलचित्र कलाकार आदरणीय श्री रितेश खत्रीज्यू, म रितेश खत्रीज्यूलाई पनि अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अभिनेत्री श्री रेखा फागो लिम्बूज्यू, यहाँलाई पनि म अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कोशी प्रदेश चलचित्रकर्मी सम्मान तथा आन्तरिक कार्यक्रममा आजको झुम्कामा भएको यस कार्यक्रममा नायक उनको स्वेटरका चर्चित नायक पूर्वकै नायक विपिन कार्कीलाई सम्मान गरिसके र विभिन्न चलचित्र क्षेत्रमा योगदान दिएर काम गरिरहनुभएका, त्यसै गरी नायिका रेखा आचार्यलाई पनि सम्मान गरिएको छ र उहाँ अहिले स्टेजमा हुनुहुन्छ र विपिन चोपालाई कोशी प्रदेशका आन्तरिक
श्री गायिका गङ्गा गौतम आचार्यज्यू, चेली भर्सटाइल व्यक्तित्व रेखा फागु, विभिन्न चलचित्रहरूमा हामीले उहाँलाई देखिसकेका छौँ र विशेष त उहाँलाई आज सम्मान गर्न पाउँदा गर्व महसुस भएको छ। यसै गरी श्री गङ्गा गौतम आचार्य, म उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अघि पनि भनिसकेका छौँ, पूर्वमा रहेर लोकदोहोरी क्षेत्रमा उहाँले पुर्याउनु भएको यो योगदानलाई हामी बिर्सन सक्दैनौँ। यसै गरी चलचित्र छायाकार, आदिवासी जनजाति चलचित्र महासङ्घ कोशी प्रदेशका महासचिव श्री सुमन तामाङज्यूलाई म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुमन तामाङज्यू। म यहाँलाई पनि अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भएकी हाम्री उमाजी आज हिरोको आमाको रोल गर्न थालिसक्नु भएको छ, होइन उमाजी? नायिकाबाट नायिकाको आमाको रोलसम्म गर्नुहुन्छ। उहाँ काठमाडौँ बस्नुहुन्छ, दौडेर आउनुहुन्छ हाम्रो लागि दिनरात चलचित्रको लागि भनेपछि जिउ ज्यान दिने हाम्रो उमाजी।
निर्देशक कलाकार भोजपुरी चलचित्रकर्मी सङ्घका अध्यक्ष सुजित कुमार शाहज्यू, म अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामी माझ हुनुहुन्छ धिमाल चलचित्रकर्मी सङ्घकी अध्यक्ष मन्जु धिमाल, उहाँ हुनुहुन्न, सायद आउँदै हुनुहुन्छ होला। त्यसै गरी उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामबती चौधरी, चलचित्र कलाकार रामबती चौधरी, त्यसै गरी गायक प्रबलदीप विश्वास, त्यसै गरी गायिका अन्जु गौतम, त्यसै गरी कृष्ण चौधरी दोषी, त्यसै गरी विनोद प्रधान भोजपुर, त्यसै गरी भूपेन्द्र तुम्बाहाम्फे, त्यसै गरी गोपाल कृष्ण तिमसिना, गोपालजी त हुनुहुन्छ हाम्रो हेन्सम मित्र।
कलाकार थिएटर नेपाल आदरणीय श्री अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी चलचित्र कलाकार कृष्ण नेपालज्यू अगाडि आइदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कृष्ण सर पनि नाम जस्तै मान्छे त्यस्तै हुनुहुन्छ, हँसिलो मुहारका धनी, हाम्रा संस्थापक सदस्य, हामीलाई धेरै माया गर्ने, सम्भवतः हाम्रो यो चलचित्रकर्मी महासङ्घ बन्दै गर्दाका माइनट लेख्ने, माइनट गर्ने व्यक्ति। मैले कृष्ण सर माइनट लेख्नुहोस् त भनेर उहाँलाई आदेश दिएको थिएँ कुनै समयमा। धेरै धेरै धन्यवाद छ, यस्ता यस्ता व्यक्तिलाई आज हामीले सम्मान गर्ने मौका पाइरहेछौँ।
यसै गरी
त्यसै गरी नायक तथा कलाकार सुभाष
यो टिमले फेरि पनि
गर्ने र उनै कलाकारहरू मार्फत वर्षभरि प्रदेशका फिल्म टुरिज्म क्षेत्रका प्रचार प्रसार गर्ने भनेको छु। अघि तपाईँले भनिसक्नुभयो, आफै स्वविवेकले गर्नुभयो। अझ यो कार्यमा ब्रान्ड एम्बेसडर विपिन कार्की, मिनुना मगर, दयाङ राई, शिवश्रेष्ठ यस्ता चर्चित व्यक्तित्वहरू छौँ, उहाँहरूलाई राखेर ब्रान्ड एम्बेसडर प्रत्येक वर्ष राख्नु पायो भनेदेखि अझ सुरमा सुगन्ध हुन्थ्यो भन्ने कुरा मैले यो मध्येज्यू सामु तपाईँको साक्षी राखेर राखेको छु। धन्यवाद।
हस्, thank you दाइ, thank you, thank you.
तपाईँलाई
हस्, सबैजनालाई धेरै धेरै धन्यवाद।
फ्लाइट सुटलाई के?
हो।
र कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यो
गयो अलिकति तलमाथि भयो कि जस्तो महसुस भयो। सबैले जान्नुपर्छ, किनकि इतिहास भनेको विगतको ऐना हो र भविष्यको दूरबीन हो। हामी विगतका कुराहरूलाई हेरेर त्यहाँ भएका गल्तीहरूलाई अवलोकन गरेर भविष्यको चित्र निर्माण गर्छौँ। त्यसैले इतिहास जहिले पनि जरुरी हुन्छ। हामी अहिले रमाइरहेका छौँ, फिल्म बनाइरहेका छौँ र खेल्न पाएकामा उत्साहित पनि भइरहेका छौँ। तर हिजो आजको यो स्थिति ल्याउनको लागि कसले कस्ता कस्ता भूमिका खेलेका थिए, कस्ता कस्ता कार्य गरेका थिए र के कस्ता योगदानहरू दिएका थिए भन्ने बारेमा हामीले हेक्का राखेनौँ भने तपाईँको यात्रा गन्तव्यसम्म पुग्न सक्दैन। अहिले हामीले मन्त्रीज्यूलाई हामी चलचित्रकर्मीको तर्फबाट के हुनुपर्छ यो प्रदेश एकमा अर्थात् कोशी प्रदेशमा यो चलचित्रको विकासको लागि के के कुराहरू गर्नुपर्छ भनेर माग पनि प्रस्तुत गरिसकेको अवस्था छ। अब त्यो मागहरूलाई कसरी यथार्थमा परिणत गर्ने, कसरी त्यसलाई इम्प्लिमेन्टेसनमा कार्यान्वयनमा ल्याउने भन्ने कुरो माग प्रस्तुत मात्रै गरेर हुँदैन। त्यसको चाहिँ खाकाहरू, त्यसको योजनाहरू, त्यसको नीतिहरू निर्माण गर्नतर्फ पनि हामी लाग्नुपर्ने हुन्छ। र नीति भएन भने गन्तव्यमा हामी कहिले पनि पुग्न सक्दैनौँ। नीति बनाउनु मात्रै ठुलो कुरो पनि होइन, नीति बन्नु मात्रै पनि ठुलो कुरो होइन। नीतिमा सही नियत भएन भने त्यो नीतिको केही काम हुँदैन। नीति त बन्यो, ऐन त बन्यो, तर त्यसलाई कार्यान्वयन पक्षमा नियत राम्रो लिएन भने त्यसले कुनै पनि प्रतिफल हामीलाई दिँदैन। त्यसैले हामीले जति बुँदे मागपत्रहरू पेश गरौँ, तर त्यसको लागि नीति निर्माण गर्न जरुरी छ। र यो चलचित्रको बारेमा र चलचित्र प्रदेश 1 अर्थात् यो कोशी प्रदेशमा अर्थात् पहिला भन्दाखेरि पूर्वाञ्चलमा कहिलेदेखि सुरु भयो चलचित्र क्षेत्रमा संलग्न भएको आधारबाट मैले केही नोटहरू, केही उत्खननहरू गरेको छु, जसमा मैले हिजो काम गर्दाखेरि यहाँको सुरुवाती दिनहरूमा त्यो सुरुवाती दिनहरूमा मसँग को को थिए र अग्रजहरू को को थिए भन्ने बारेमा के लेखोटहरू लिएको छु। यसलाई इतिहास नमानिदिनु होला, तर इतिहासका बुँदाहरू चाहिँ हो। आगामी दिनमा यसलाई विस्तार गरेर, अझै उत्खनन गरेर, अझै खोजी गरेर, अझै अन्वेषण गरेर, अझै गहनतामा पसेर इतिहास पूर्ण रूपमा हामीले लेख्न सक्छौँ। तर यहाँ प्रस्तुत गरेको कुराहरू बुँदाहरू मात्रै हुन् भनेर तपाईँहरूले बुझिदिनु होला। नेपालमा टेलिभिजन आएपछि अनि यो राजधानीबाट टाढो रहेको, सबै कुराबाट पछाडि परेको मोफसलमा चाहिँ फिल्मको कन्सेप्टको जन्म भएको पाउँछु म। त्यो अभ्यास गर्ने ठाउँ भइदिएको छ। र त्यतिखेर पनि नाटकमा काम गरिरहेका धरानका, विराटनगरका, दमकका र पूर्वका धेरै सहरका साथीहरूले चाहिँ अब फिल्म बनाउनु पर्छ भन्ने कुराहरूमा एउटा कन्सेप्ट मेकिङ गरे। र त्यो बेलामा अभावै अभाव थियो र प्रदर्शन गर्ने ठाउँ पनि थिएन, केही पनि थिएन र क्यामेरा पनि VHS मात्रै थियो। VHS क्यामेराले फिल्म निर्माण गर्थ्यौँ। VHS भनेको सबैभन्दा तल्लो घटिया अहिलेको हिसाबमा हेर्ने हो भने होइन, युमेटिकदेखि आइसकेपछि यो रेड ड्रागन आइसकेको बेलामा यो के अरे त्यो VHS भनेको त केही पनि नखिच्ने, अहिले त तपाईँको बर्थडे पनि खिच्दैन त्यसले होइन। त्यो बेलामा त्यो क्यामेरा लिएर यहाँ विभिन्न ठाउँहरूमा चाहिँ के भने कदम चाल्नुभयो र उहाँलाई पछ्याउँदै जाने क्रममा आउनुभएको छ हाम्रा किशोर सुब्बा। किशोर सुब्बा जसले वास्तवमै भन्ने हो भने यो पूर्वमा फिल्मको कन्सेप्ट मात्रै जन्माएन, फिल्मलाई अगाडि मात्रै बढाएन, निरन्तर अहिलेसम्म निरन्तरता दिने एउटा व्यक्तिको रूपमा किशोर सुब्बा पर्छ। उहाँ बेलबारीको हो र उहाँसँगै बसेर मैले मानिस जिन्दगानी दुवैको स्क्रिप्ट लेखेँ। मानिस जिन्दगानीको स्क्रिप्ट लेखिरहँदाखेरि त्यतिखेर स्क्रिप्ट पनि पाइँदैन थियो। मैले भारतमा गएर, सिलगढीमा गएर रघुवीर यादव जो भारतको प्रसिद्ध सिने कलाकार हुन्, त्योभन्दा अगाडि उहाँ स्टेज कलाकार हुन्। उहाँसँग सम्पर्क गरेर त्यो बेलाको बासु भट्टाचार्य, त्यो बेलाको बासु चटर्जी, त्यो बेलाको सत्यजित रेका पुराना त्यो स्क्रिप्टको चाहिँ के भनेदेखि नमुना ल्याएर त्यसमा हामीले चाहिँ लेख्ने अभ्यास गरेका थियौँ। र त्यसरी फिल्मको अभ्यास सुरु भयो र बनाउन थालियो। त्यो बनाएपछि एउटा के चाहिँ आयो भने त्यस पछाडि यो के अरे टिभी जस्तो के भन्छ त्योबाट बद्री अधिकारीज्यूले टाढाको बस्ती भन्ने एउटा टेलिसिरियल जो त्यतिखेर ज्यादै प्रसिद्ध टेलिसिरियल थियो, त्यो सुरुवात गर्नुभयो। त्यस पछाडि बद्री अधिकारी पछाडि नवीन सुब्बा आउनुभयो। नवीन सुब्बाले यहाँको नेपालकै फिल्म निर्माणमा नयाँ दृष्टिकोण दिनुभयो। त्यो हो समानान्तर फिल्म, अर्थात् कथाबाट हटेका अहिले होइन, मौलिकताको त कुरै थिएन त्यहाँ। भित्र चाहिँ लिम्बू संस्कृति र लिम्बू संस्कार, लिम्बू समाज र लिम्बूको चाहिँ के भने जीवन दर्शनलाई पस्किने काम गरे। नेपाली फिल्ममा एउटा नयाँ धाराको सुरुवात भयो, त्यसलाई हामी समानान्तर फिल्म भनेर भन्छौँ। यो जो पैसा कमाउन बनाउने हो, यो बिजनेसमा आधारित हो। यहाँ त हामीलाई फाइट बिक्री हुन्छ भने फाइट बेच्छौँ, गन बिक्री हुन्छ भने गन बेच्छौँ, र अनि त्यहाँदेखि नाङ्गोपनमा बिक्री हुन्छ र पैसा आउँछ भने नाङ्गोपनै बेच्छौँ। यो मूलधारका भनेको फिल्महरूमा वास्तवमा भन्ने हो भने
मास थियो 1000-1200 जना। उहाँले भन्नुभयो, परशुरामजी दिन्छौँ, तपाईँ गर्नुहोस्, तपाईँ कलाकारहरूलाई उजागर गर्नुहोस्। तर केही सुन्नु भएन। उहाँ जानु, हामी जान्छौँ, सचिवले घुमाइदिन्छ, सचिवले।
प्रधान महासचिव सरोजजी लगायत सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
दिनेश
यो कार्यक्रममा विपिन कार्की लगायत उनको स्वेटरका सबै टिमलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँले यही माटोमा कोशी प्रदेशमा एउटा महत्त्वपूर्ण चलचित्र छायाङ्कन गरेर विश्वमा एउटा राम्रो सम्मानित हुने अवसर प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हाम्रो गोपाल देवानजी, परशुरामजीले धेरै महत्त्वपूर्ण कुरा यो स्टेजबाट राख्नुभएको छ। सबै आदरणीय चलचित्रकर्मी साथीहरू यति पस्केर जानुभएको छ। धेरै साथीहरू सम्मानित हुनुभएको छ। म सबैलाई सम्मानित व्यक्तित्वहरूलाई यहाँहरूले यो क्षेत्रमा पुर्याउनु भएको योगदानको कारणले यहाँहरूलाई आज कोशी प्रदेश यो चलचित्रकर्मी महासङ्घले यो महत्त्वपूर्ण कार्यक्रम, यति राम्रो कार्यक्रमको आयोजना गरेर यहाँहरूलाई सम्मानित गरेको छ। सम्मानित सबै व्यक्तित्वहरूलाई म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। यहाँहरूको योगदान अझ माथि उठोस् र कोशी यो क्षेत्रमा जन्मिएर देश कुराहरू तितो यथार्थ पनि साथीहरूले प्रस्तुत गर्नुभयो। कतिपय कुरा कमी कमजोरी, कतिपय कुराहरू तालमेल नमिलेका विषयहरू पनि होलान्, ती सबैले आफ्नो ठाउँमा हामीले स्वीकार्न पर्छ। तर मलाई लाग्छ कोशी प्रदेशमा यहाँहरूको यति जोस जाँगर र उत्साह पैदा भएपछि पक्कै पनि अब कोशी प्रदेश यो चलचित्रलाई, यहाँका चलचित्रकर्मीहरूलाई एक ठाउँ भेला गरेर सङ्गठित गरेर यसको विकास उत्थानको निम्ति सङ्गठित प्रयास हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। यो चाहिँ निकै महत्त्वपूर्ण फोरम होला यो, त्यसको निम्ति यसले एउटा उत्साह सबैमा पैदा गरेको छ र कोशी प्रदेश सरकारलाई पनि यसले ध्यान खिचेको छ। म यहाँहरूलाई यहाँहरूको प्रयास सँगसँगै यहाँहरूले उठाउनुभएका मुद्दा र माग सँगसँगै कोशी प्रदेश सरकार अगाडि बढ्न तयार छ। हामी सँगै हातेमालो गरेर अगाडि बढौँ। यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। अब संस्कृतिको बारेमा धेरै यहाँ भनिरहनु पर्दैन। नेपाल चाहिँ 142वटा जाति, 124 भाषाभाषी, धेरै संस्कृति, कला संस्कृतिको धनी देश हो। आफ्नै खालका छुट्टै मौलिक सांस्कृतिक पहिचान छन्। जाति विशेष पाइँदैन। विश्वका धेरै मान्छेहरू यो अध्ययन गर्नको निम्ति, शोधपत्र लेख्नको निम्ति, PhD गर्नको निम्ति, अनेकौँ ढङ्गले अनुसन्धानको निम्ति नेपालमा आउँछ। यति धेरै सम्भावना भएको मुलुक हो हाम्रो। हामीले यसलाई चिनेर, यसलाई आत्मसात गरेर हामी अगाडि बढ्यौँ भने वास्तवमा हामी बिचमा राजनीतिक अस्थिरताको कारणले के के चुनौती र समस्याहरू हामीसँग छन्, तर सम्भावनाको हिसाबले धेरै सम्भावना भएको मुलुक हाम्रो हो। यसलाई हामीले बुझ्नुपर्छ, आत्मसात गर्नुपर्छ। मम भनेर हामीले हाम्रो ठाउँमा आफैले म यहाँलाई राख्न चाहन्छु। अब धर्म र संस्कृतिको बारेमा हाम्रो संस्कार संस्कृति यस क्षेत्रको विकासमा अहिले म मन्त्री भएको हिसाबले लाग्ने कुरा यहाँहरूसँग राख्दै र आजको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले मलाई यो अवसर दिनुभएको छ। म आयोजक अरुणजी, हाम्रो साथीहरू सबैलाई, उहाँको टिमलाई धन्यवाद र आभार।
यो चाहिँ उहाँको अघि वक्तव्य भाषण सुन्दाखेरि मलाई दिलले छुइदियो आज। त्यस कारणले गर्दाखेरि हाम्रो चलचित्र एक नम्बर प्रदेशले गरेको यो कार्य।
यसै गरी याक्थुङ मुन्चै चोट स्वयंका केन्द्रीय धेरै धेरै धन्यवाद छ यहाँ सबैजनालाई। म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म अरुण सरलाई यहीँ रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रमको विशेष सम्मानतर्फ जाँदैछौँ र विशेष कोशी
लक्ष्मण दुवै खेल्न गए सीताका शरणमा गए। यस चलचित्रकर्मी साथीहरू, भाइ बहिनीहरू, दाजुभाइहरूमा हामी यो पूर्वाञ्चल बालन सङ्घ वैदिक कर्मकाण्ड इन्द्रादि देवता हो तमु रक्षै गरे हमु रक्षै होला हामी खेल्छौँ नारायणको नाम। हमु रक्षै गरे हेर हमु रक्षै होला हामी खेल्छौँ नारायणको नाम। मन्त्र जपी जपी हेर हरि रसै पिउला सहजै वैकुण्ठ वास। त्यसो कीर्ति हेर गणपति ब्रह्मा लम्बोदर रहोदा। ए तुम्हारै शरणमा ए खेल्न आयौँ आज्ञा देऊ धरतीमा। यिनै मन्त्र जप हमारा लक्ष्मण दुवै खेल्न गए सीताका शरणमा गए।
हस्, धेरै धेरै धन्यवाद छ यहाँ सबैजनालाई। म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै म अरुण सरलाई यहीँ रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र अब भने हामी कार्यक्रमको विशेष सम्मानतर्फ।